भोलि इक्जाम छ, किन फोन गरेको होला यसले अहिले मलाई?
हेलो हेलो, कस्तो चलिरहेको छ त नि इक्जामको तयारी? केही पढेको छैन यार, यसपालि नपढिकन इक्जाम दिने भनेको कस्तो हुँदो रहेछ हेरौँ। मैले पनि केही पढेको छैन यार।
कहिले पो पढ्छस्, सधैँ फेल हुन्छस्।
याद राख है, a single sheet of paper cannot decide my future. इक्जाममा पनि पढ्ने हो र? जे आउँछ त्यही त लेख्ने हो नि, होइन र? सही हो। अनि के गर्दैछस् त? म त दिउँसभरि मोबाइल चलाउँदैछु यार। अनि त हामी दुइटाको विचार क्या मिल्छ है? भोलिको इक्जाममा बिए होइन ए प्लस आउँछ विथ 4 GPA। त्यही भएर विचार होइन ए प्लस सार भन्नु, बुझिस्?
नपढिकन कसरी ए प्लस आउँछ? अझै फोको कुरा गर्छ।
ल ल बाई, भोलि इक्जाम हलमा भेटौँला है। ल बाई बाई। बल्ल राम्रोसँग पढ्न पाइयो।
यसको मम्मीलाई फोन गर्छु नि, बल्ल थाहा हुन्छ के गर्दैछ।
हेलो आन्टी, नमस्ते।
हेलो बाबु।
सन्चै हुनुहुन्छ?
म त सन्चै छु, अनि तिमी?
अँ, म पनि सन्चै छु। अनि त्यसले के गरिरह त?
त्यो त बिहानदेखि पढेको पढै छ, खाना पनि खाएको छैन। ए प्लस ल्याउने भनेर कसेर पढिरहेछ। तिमी पनि पढ त्यसरी नै।
हँ?